नमस्कार साथीहरू, स्वागत छ तपाईलाई एमजोन्स युट्युब च्यानलमा। यदि तपाईँ बिएससी एग्रिकल्चरको इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, त्यस्तै बिएससी भेटनरी इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ अथवा बिएससी फरेस्ट्री इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ सबैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो चाहिँ हुनेवाला छ आजको यो। आज हामीले चाहिँ अभ्यास गर्न लागेको प्रश्नहरू भनेको अघिल्ला वर्षका इन्ट्रान्समा बारम्बार सोधिने कन्सेप्ट तथा धेरै सम्भावना भएका टपिक्सहरूबाट छनौट गरिएका महत्त्वपूर्ण प्रश्नहरू चाहिँ लिएर आएका छौँ। तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, हरेक प्रश्नमा चाहिँ भिडियोलाई चाहिँ ट्याक्क पुस गरेर चाहिँ पहिले आफैले एन्सर सोच्नुहोला, त्यसपछि मात्र सही उत्तर हेर्नुहोला भन्न चाहन्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र आफ्नो स्कोर कमेन्टमा लेख्न पनि नबिर्सिनुहोला। अब सुरु गरौँ भिडियोलाई। एन्सर क्वेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। यदि अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने। अब चाहिँ भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा रहेको छ, which organelle is known as the powerhouse of the cell भनेको छ। यसको अप्सन एमा छ न्युक्लियस, अप्सन बीमा छ राइबोसोम, अप्सन सीमा छ माइटोकन्ड्रिया, अप्सन डीमा छ गोल्गी बोडी। यसको सही एन्सर गेस गर्नुहोला र कमेन्टमा लेख्न पनि नभुल्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन सी माइटोकन्ड्रिया। माइटोकन्ड्रियाले चाहिँ एटिपी उत्पादन गरेर कोशिकालाई चाहिँ ऊर्जा प्रदान गर्छ, त्यसैले यसलाई पावर हाउस अफ the sale भनिन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, which tissue transport water in plants। यसको अप्सन एमा छ फाइलम, अप्सन बीमा छ जाइलम, अप्सन सीमा छ इपिडर्मिस, अप्सन डीमा छ कोर्टेक्स। तपाईँले गेस गर्न सक्नुहुन्छ अनि यो अप्सन मध्ये कुन अप्सन चाहिँ सही होला भनेर गेस गर्न सक्नुहुन्छ। अब चाहिँ म एन्सर बताउने वाला छु, गेस गर्नुभयो होला तपाईँले। यसको सही उत्तर रहेको छ अप्सन बी जाइलम। यसको चाहिँ सही उत्तर रहेको छ। जाइलमले चाहिँ जराबाट पानी र खनिज पदार्थ पातसम्म पुर्याउने काम गर्छ। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, the botanical name of rice is। यो चाहिँ 3 नम्बरको क्वेसन हो। अप्सन एमा रहेको छ ट्रिटिकम अस्टिभम, अप्सन बीमा छ ओरिजा सटिभा, अप्सन सीमा छ जेमेस, अप्सन डीमा छ हर्डियम भल्गर। यसको करेक्ट एन्सर चाहिँ के होला? तपाईँले अब सही एन्सर मिलाउनु भएको छ भने कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन बी ओरिजा सटिभा। तपाईँले यहाँ अप्सनमा देख्न सक्नुहुन्छ, यो चाहिँ अब फर्स्टको चाहिँ तपाईँको यो विटको हो, अनि सेकेन्डको यो चाहिँ राइसको भइहाल्यो, अनि थर्डको भनेको मेज मकैको भइहाल्यो, अनि लास्ट डीको भनेको चाहिँ यो हर्डियम भल्गरम भनेको चाहिँ यो चाहिँ बार्ली जौको भइहाल्यो होइन। धानको वैज्ञानिक नाम चाहिँ ओरिजा सटिभा हो, त्यही भएर यो चाहिँ सही एन्सर चाहिँ अप्सन डीको भयो। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, which nutrient mainly promotes vegetative growth भनेको छ। यसको अप्सन एमा छ फस्फोरस, अप्सन बीमा छ पोटासियम, अप्सन सीमा छ नाइट्रोजन, अप्सन डीमा छ क्याल्सियम। तपाईँले गेस गर्नुहोला यो चारवटा अप्सन मध्ये चाहिँ कुन चाहिँ सही होला। तपाईँले गेस गर्न सक्नुभयो होला सायद है, मिलाइ पनि सक्नुभयो होला कतिजनाले। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी नाइट्रोजन चाहिँ यसको सही उत्तर रहेको छ। नाइट्रोजनले चाहिँ हरियो पात, डाँठ तथा वनस्पतिक वृद्धि बढाउनको लागि चाहिँ काम गर्दछ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, question number 5, the functional unit of the kidney is। यसको चाहिँ अप्सन एमा छ न्युरोन, अप्सन बीमा छ नेफ्रोन, अनि त्यस्तै अप्सन सीमा छ अल्भियोलस, अप्सन डीमा छ ग्लोमेरुलस। यसको चाहिँ अप्सनहरू रहेको छ चारवटा। यसको चारवटा अप्सन मध्ये सही एन्सर के होला गेस गरेर कमेन्टमा भन्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन बी नेफ्रोन। नेफ्रोनले चाहिँ रगत फिल्टर गरेर मूत्र बनाउने काम चाहिँ गर्दछ।
त्यस्तै क्वेसन नम्बर 6मा रहेको छ, which vitamin is produce in the skin by sunlight भनेको छ। यसको अप्सन एमा छ भिटामिन ए, अप्सन बीमा छ भिटामिन B12, option सीमा छ भिटामिन सी, अप्सन डीमा छ भिटामिन डी। यसको त सजिलै तपाईँले बताउन सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ अप्सन डी, भिटामिन डी चाहिँ सनलाइटबाट पाइन्छ। घामको युभी किरणको प्रभावले छालामा चाहिँ भिटामिन डी बन्न चाहिँ के गर्छ, मद्दत गर्ने गर्दछ। त्यस्तै क्वेसन नम्बर 7मा रहेको छ, which gas is essential for photosynthesis भनेर चाहिँ क्वेसन सोधेको छ। यसको अप्सन एमा छ अक्सिजन, अप्सन बीमा छ कार्बन डाइअक्साइड, अप्सन सीमा छ नाइट्रोजन, अप्सन डीमा छ हाइड्रोजन। अब तपाईँले गेस गर्नुहोला, यस चारवटा मध्ये चाहिँ तपाईँले गेस गरेर चाहिँ थाहा पाइसक्नुभयो होला। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी कार्बन डाइअक्साइड। अब फोटोसिन्थेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र पानी प्रयोग गरेर बिरुवाले खाना बनाउने काम चाहिँ गर्दछ। तपाईँले यो चाहिँ थाहा पाइसक्नु भएको होला, थाहा पाउनु भएको छैन भने चाहिँ थाहा पाउनुहोस्। त्यस्तै क्वेसन नम्बर 8मा रहेको छ, which blood group is known as the universal donor भनेको छ। अप्सन एमा छ ए, अप्सन बीमा छ बी, अप्सन सीमा छ एबी, त्यस्तै अप्सन डीमा छ ओ नेगेटिभ। अब तपाईँलाई थाहा छ कि छैन युनिभर्सल डोनर ग्रुप चाहिँ कुन ब्लड हो भनेर चाहिँ यो चाहिँ धेरैचोटि चाहिँ इन्ट्रान्समा सोधिसकेको क्वेसन रहेको छ। यसको करेक्ट एन्सर रहेको छ option D O negative. O negative रगत समूहलाई सबै रगत समूहमा दिन सकिने भएकाले यसलाई चाहिँ युनिभर्सल डोनर भनिन्छ। त्यही भएर तपाईँले यो कुराहरूलाई चाहिँ याद गर्नुहोला। यस्तै यस्तै क्वेसनहरू आउँछ। त्यस्तै क्वेसन नम्बर 9मा रहेको छ, which part of the flower develops into fruit after fertilization भनेर चाहिँ यो चाहिँ क्वेसन सोधेको छ। यसको अप्सन एमा छ ओभरी, अप्सन बीमा छ सेपल, अप्सन सीमा छ पेटल, अप्सन डीमा छ एन्थर। अब तपाईँले चाहिँ गेस गरेर भन्नुहोला कुन चाहिँ सही उत्तर होला अप्सन चारवटा मध्ये। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए ओभरी। यसको चाहिँ सही उत्तर रहेको छ। निषेचनपछि चाहिँ ओभरी फलमा परिवर्तन हुन्छ भने ओभ्युल बिउ बन्छ। त्यही भएर यसको सही उत्तर अप्सन ए हो। त्यस्तै क्वेसन नम्बर 10मा रहेको छ, which scientist is known as the father of genetics? यो क्वेसन पनि बारम्बार सोधेको छ। अप्सन एमा छ चार्ल्स डार्विन, अनि अप्सन बीमा छ ग्रेगर मेन्डेल, अप्सन सीमा छ लुइस पास्चर, अप्सन डीमा छ रोबर्ट हुक। अब तपाईँले चाहिँ गेस गर्नुभयो होला। अब फादर अफ जेनेटिक्स भनेर चाहिँ हामीले ग्रेगर मेन्डेललाई चाहिँ भन्ने गर्छौँ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। ग्रेगर मेन्डेलले चाहिँ मटरको बिरुवामा गरेको प्रयोगबाट चाहिँ जेनेटिक्सका आधारभूत नियमहरू दिएका थिए। त्यसैले उहाँलाई फादर अफ जेनेटिक्स चाहिँ भन्ने गरिन्छ। अब तपाईँले चाहिँ यो सबै मैले 10वटा क्वेसनहरू सरसर्ती बताएँ। यो 10वटा मध्ये तपाईँले चाहिँ कतिवटा प्रश्न चाहिँ सही गर्नुभयो, मिलाउनु भयो, कतिवटाको चाहिँ एन्सर मिलाउनु भयो, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। र अब आउने भिडियोमा चाहिँ अब मैले चाहिँ योभन्दा पछाडिका लगभग मैले 30+ क्वेसनहरू चाहिँ बनाएको छु। अहिले मैले चाहिँ 10वटा क्वेसनहरू मात्र राखिदिएको छु। अब 10वटा क्वेसन राख्दाखेरि पनि भिडियो 8-9 मिनटको भइहाल्छ। त्यही भएर चाहिँ मैले अर्को भिडियोमा चाहिँ यस्तै इन्ट्रान्स एमसिक्यू सिरिज उपयोगी लागिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला। अर्को भागमा चाहिँ मैले चाहिँ क्वेसन नम्बर 11देखि 20सम्म लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।